हेलो मेरो प्रिय मित्रहरूमा सबैलाई हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। साथसाथै अघिबाटै विजय दशमीको हजुरहरूलाई मङ्गलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र म तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु परमेश्वरको सुसन्देश सुसमाचारलाई लिएर। र मेरो विषयवस्तु लुका सुसमाचार 19:1-10 लाई, अनि मैले लुका सुसमाचार 16:1-19 तपाईँको लाजरसको बारेमा पनि मैले केही कुरो जोडेको थिएँ। धनी र गरिबको बिचको कुराहरू बिचमै थियो र फेरि म त्यसलाई प्रष्ट पार्दै जाने मैले तपाईँहरूको बिचमा एउटा इच्छा राखेको छु र म त्यस कुरो अझै तपाईँको बिचमा म राख्न चाहन्छु। आज धनीपनको कुराहरूको बारेमा मैले बोल्दै थिएँ। जक्कै धनी थियो अनि आज धेरै मानिसहरू धनी हुन खोज्छन्, त्यो राम्रो कुरा हो। सबलाई धनी हुन खोज्छन्, सबैलाई चाहना इच्छा छ, किनभने धनी भनेको चाहिँ धनको कुरा हो। धन सम्पत्ति जसकोमा हुन्छ त्यसलाई धनी भन्छ। तर म चाहिँ के भन्छु भने तपाईँ र म चाहिँ आज धन सम्पत्तिको मात्रै धनी होइन, तर मनको पनि, हाम्रो हृदयको पनि हामी धनी हुनुपर्छ। जस्तै जक्कै हामी उदाहरणको रूपमा लिन सक्छौँ। ऊ जबसम्म ईश्वरको भइ थिएन ऊ चाहिँ धनी मात्रै थियो, उसँग धन मात्रै थियो तर मन थिएन, उसकोमा हृदय थिएन। तर जब उसको प्रभु येशूसँग उसको भेटघाट भयो, जब प्रभुलाई उसले देखे, चिने, भेटे, तब चाहिँ ऊ चाहिँ धनको मात्रै धनी भएन, त्यहाँ चाहिँ मनको र हृदयको पनि ऊ धनी हुन पुग्यो। किन उसले भने अब म मेरो धन चाहिँ गरिबहरूलाई पनि बाँडिदिन्छु। आज मेरो प्रिय मित्रहरू पनि कतिजना धनी हुनुहुन्छ होला। धनीहरूलाई मैले अपमान गरेको होइन, तर तपाईँसँग धन छ भने त्यो धन चाहिँ तपाईँ आफै मात्रै सीमित नरहेर असीमित होस्, ताकि त्यो चाहिँ गरिबहरूको निम्ति पनि प्रयोगमा होस् भनेर तपाईँ र मैले मानेको हाम्रो ईश्वरहरूले चाहिँ यस्तो चाहन्छ भन्ने कुरोलाई मैले तपाईँहरूको बिचमा अघि बढाउँदै लाँदैछु। अनि जो गरिब छ, जो लाजरसको बारेमा मैले भनेको थिएँ, गरिब भयो भनेर हामीले गरिबलाई निचो दर्जामा हेर्नु हुँदैन, हामीले गरिबलाई अपमान गर्नु हुँदैन, हामीले गरिबलाई दलाउनु हुँदैन, हामीले गरिब छ भन्दामै अवहेलित गर्नु हुँदैन। गरिबको पनि एक दिन दिन फर्किन्छ। प्रिय, आज तपाईँ र मलाई थाहा छ, म आफैलाई पनि कति कुरो थाहा छ, उसको बाउबाजेहरू गरिब भएको अनि जब नातिक समयमा आउँदा ऊ चाहिँ धनी भएको। यो चाहिँ संसारमा एउटा चक्र छ, यो चाहिँ घुम्छ। प्रिय हेर्नुहोस्, धनी गरिब बन्न सक्छ नि गरिब धनी बन्न सक्छ। यसैले म धनी छु भन्दामै गरिबलाई थिचोमिचो गर्ने, अपमान गर्ने गर्नु हुँदैन, किनभने धनी पनि एक दिन गरिब हुन्छ अनि गरिब पनि एक दिन धनी हुन्छ है। एउटा पहिला पहिला एउटा सायरीहरू भन्ने गर्थ्यौँ, ल अलिअलि है यसो सायरीहरू पनि मारिदिउँ न है। कोइलालाई कोइला नसम्झ, त्यहाँ हिराको खानी हुनसक्छ, गरिबलाई गरिब नसम्झ, गरिब पनि एक दिन धनी हुन्छ भने जस्तै नि तपाईँ र ममा चाहिँ एउटा अन्डरस्ट्यान्डिङको रूपमा, एउटा सम्झौताको रूपमा एउटाले अर्कोलाई आदर र सम्मान गरेर आज तपाईँ र मैले यो संसारमा हाम्रो जीवन व्यतीत गर्नुपर्दछ। र आज धनी र गरिब, अनि मैले त्यही भन्दै थिएँ, मण्डलीको बिचमा चाहिँ धनीहरू मात्र छैन, अब्राहम मात्र छैन, तर लाजरस जस्ता व्यक्तिहरू पनि मण्डलीमा छ। तर आज मण्डलीमा चाहिँ पक्षपात छ भनेर बाइबलले धेरैपल्ट कुरा गर्छ। आज गरिबहरूप्रति चाहिँ चर्चको लिडरहरूले अनदेखा गरेको, उनीहरूलाई चाहिँ एउटा जनसङ्ख्याको रूपमा मात्रै प्रयोग गरेको, आफ्नो स्वार्थपूर्तिको निम्ति मात्रै प्रयोग गरेको हामी देख्छौँ। त्यसैले बाइबलमा कतिपल्ट लेखेको हामी यस्तो पाउँछौँ, पुरानो नियमहरूमा इजरायलीको कुरा भन्छौँ, हामी त धेरै ठाउँमा बेचिए, हामी बेच्दै बेच्दै बेचिँदै बेचिँदै गयौँ, तर हामी बेचिँदा हामीलाई चाहिँ फाइदा भएन, तर हामीबाट कसैलाई चाहिँ फाइदा हुँदै गयो। हेर्नुहोस्, तर हामी बेचेको परमेश्वरले हेरिराख्नु भएको थियो। अनि जो बेचियो नि, जसलाई हामी बेच्छौँ, ऊ चाहिँ बाइबलमा तपाईँले येशूको बारेमा हेऱ्यो भने चाहिँ उसलाई पनि उसको दाजुभाइले बेचेको थियो। होइन, बेची पठाएको थियो। तर ऊ पछिबाट गएर एउटा ठुलो ओहदा मिश्रमा एउटा राजा, एउटा प्रधानमन्त्रीको पदमा ऊ विराजमान भएको हामी देख्छौँ। हेर्नुहोस्, यसैले आज तपाईँ र म एउटा समानताको रूपमा परमेश्वरको नजरमा हामी सबै चाहिँ एक समान छौँ, एक समान छौँ। को धनी को गरिब होइन, परमेश्वरको दृष्टिकोणमा कुनै पक्षपात छैन। धनीलाई पनि मृत्यु, रोग, कष्ट, बिमार लाग्छ, गरिबलाई पनि मृत्यु, रोग, कष्ट, बिमार लाग्छ। तर यहाँ चाहिँ एउटै कुरो चाहिँ हो, धन सम्पत्ति हुने मान्छेले राम्रो लगाउला, राम्रो खाला, राम्रो घर दरबारमा बस्ला, अनि रोग बिमार भयो भने राम्रो राम्रो डक्टरहरू देखाएर उसले उपचार गर्ला। तर गरिबको चाहिँ त्यो अवस्था नआउला। त्यतिमा चाहिँ कति कुरो भिन्नता छ। तर यदि तपाईँ धनी भएर, तपाईँ मन धनको मात्रै धनी नभएर यदि मनको धनी भयो भने चाहिँ त्यो गरिबले पनि त्यो ट्रिटमेन्ट, त्यो उपचारहरू पाउन सक्छ। आज लाजरस चाहिँ गरिब थियो, ऊ चाहिँ गरिब मात्रै नभएर चाहिँ एकदमै रोगी र बिमारी थियो। तर ऊ एउटा प्रभुमा एउटा समर्पित, प्रभुलाई विश्वास गर्ने एउटा अनुयायी थियो। कुन चर्च, कुन मण्डली, कुन घराना त्यो छैन, तर हामी बाइबलमा यति पाउँछौँ, लाजरस चाहिँ कसैको आसमा एउटा जिन्दगी उसले व्यतीत गरिरहेको थियो। त्यही भएर आज हामीहरूले गरिबहरूलाई पनि माया गरेर, ईश्वरले माया गरे झैँ ईश्वरीय प्रेमहरू देखाउन आवश्यकता छ। अनि अब कुरा गरौँ स्वर्गीय राज्यको कुराहरू। धनी मात्रै, मण्डलीमा भएको धनी मात्रै स्वर्गीय जान्छ भन्ने कुरा आउँदैन, तर गरिब पनि स्वर्गीय राज्य जान्छ अथवा प्रस्थान गर्नेछ। तपाईँले लाजरसको बारेमा हेर्नुभयो भने चाहिँ लाजरस चाहिँ गरिबीमा जिउँदा जिउँदा, रोग कष्ट बिमारमा ऊ जिउँदा जिउँदा ऊ चाहिँ मर्यो, ऊ चाहिँ मर्यो। अनि उसलाई गाडियो। तर पछिबाट हामीले पढ्दै गयौँ भने चाहिँ के पाउँछौँ भने चाहिँ लुका 16 अध्यायको 19, 20, 21, 22, 23 हेर्दा चाहिँ ऊ चाहिँ स्वर्गीयमा पिता अब्राहमको काखमा विराजमान भएको कुराहरू हामी बाइबलमा, शास्त्रमा लेखेको कुरा हामी पाउँछौँ। हेर्नुहोस् प्रिय, गरिब पनि स्वर्गीय जान्छ, रोगी बिमारी पनि स्वर्गीय जान्छ, अर्काकै घरमै बस्ने नोकर चाकर गरेर बस्नेहरू पनि प्रभुमा छन् भने उनीहरू स्वर्गीय जान्छ। धनी मानिस मात्रै स्वर्गीय जान्छ भन्ने कुरा आउँदैन, गरिब पनि स्वर्गीय जान्छन्। हेर्नुहोस्, र आज हामीले औँलाउनु हुँदैन। सायद आजको यो वर्तमान यो 21औँ शताब्दी आजको मण्डलीमा लाजर जस्तो विश्वासी भएको भए कति मानिसहरूले कुरा गर्थ्यो होला, कति उसको अपमान गर्थ्यो होला। गरिब ए अर्काको घरमा बस्छ, भेटी पनि चढाउन सक्दैन, दशंश पनि दिँदैन, उसकोमा केही छैन, तर चर्च आइरहन्छ। एउटा उसको त एउटा के भन्नु, मण्डलीको लागि एउटा बोझ हुन सक्थ्यो होला, तर परमेश्वरको लागि बोझ हुँदैन। हेर्नुहोस्, परमेश्वरको लागि धनी गरिब बराबर छ। संसारमा जिउने क्रममा धनीले पनि पीडा उठाएको हुन्छ अनि गरिबले पनि पीडा उठाएको हुन्छ। हेर्नुहोस् है, अलिकति म धनीको बारेमा अलिकति भन्नु पर्यो। यति साह्रो धनी एउटा व्यक्ति रहेछ, जस्ट मैले उदाहरणको रूपमा भनेको यो, कसै धनीहरूलाई पेस पार्ने हिसाबले, चोट पर्ने हिसाबले भनेको होइन। यति बिघ्न धनी, उसको धनको कारणले गर्दाखेरि उसलाई निन्द्रै लाग्दैन थियो अरे। अब निन्द्रै नलाग्ने, एकदमै छटपट छटपट होइन, उसको ठुलो बिल्डिङमा घुमिहिँड्थ्यो। त्यस्तो अवस्थामा उसले आफ्नो जीवन जिउँदै गर्दा उसले तल उसको घरको मुनि एउटा चौतारामा एउटा व्यक्तिलाई सुतिरहेको देखेछ। ऊ छक्कै पऱ्यो, अरे बाफ्रे हो, त्यो एउटा धर्मशालामा मान्छे सुतिरहेको छ, एकदमै मस्त, त्यसलाई न शोक न चिन्ता न भोक न भोकरी, त्यसलाई साँपले ठुङ्छ भन्नु छैन, बाघ भालु चितुवाले लान्छ भन्ने पनि छैन, मान्छेले मार्छ भन्ने पनि छैन, धन सम्पत्ति चोर्छ भन्ने पनि छैन। छक्कै परेछ। ऊ चाहिँ त्यो आफ्नो कौसीमा धनी मान्छे डुल्दो रहेछ। अनि त्यो देखेर चाहिँ ऊ पनि 12-1 बजी झन् बिहान पख भइसकेको छ, उत्रेर आएर त्यो मानिसलाई हल्लाइवरी कोट्याएर उठाएछ। अन्त भनेछ, तिमी त के हो एकदमै शान्तिपूर्वक मुढीभुस सुतिरहेको छ, निदाइरहेको छ, के छ यस्तो तिमीसँग, तिमीलाई यति मिठो निद्रा लाग्छ, हामी त यत्रो ठुलो घर छ, सबै कुरो सुसम्पन्नता छ, निद्रै लाग्दैन भन्दाखेरि चाहिँ त्यो गरिबले चाहिँ भने, अरे होइन महोदय, हामीसँग के छ, लुटी ल्याए भुटी खाए, दिनभरि घुम्यौँ डुल्यौँ, यताउता रोजगारहरू गऱ्यौँ होइन, लेबरहरू गऱ्यौँ, दैनिकी पैसा पायो, घरद्वार त छैन नै, अनि यताउता गएर खानापिना खायौँ आयौँ, ए सुत्ने जग्गा त्यही धर्मशाला हो, आयौँ सुत्यौँ। अब फेरि भोलि अब बिहान हुन आँट्यो, अब बिहान हुन्छ, फेरि हामी आफ्नो ड्युटीतर्फ जान्छौँ, दिनभरि हाम्रो उतै समय बितिहाल्छ, बेलुका आयो फेरि सुत्यो। छक्कै परेछ धनीमा, आम्बो। अनि उसले सोचेछ, तिमी किन लेबर काम गर्छौ? उसले भनेछ त्यो गरिब मान्छेलाई, लो तिमी पनि व्यापार बिजनेस गर भनेर चाहिँ 50,000 लाख रुपियाँ यसो दिएछ त्यो गरिबलाई। अनि त्यो गरिबलाई त्यति दिएपछि त अब ऊ त बिजनेस गर्नुको लागि हिँड्यो। उसले त गएर एउटा ठेला गाडी किनेछ, ठेला गाडीमा के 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 होइन, अब त्यो झुन्डाउने फुन्डाउने बेच्ने के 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 सबै गरेर एकदमै उसले त्यो पैसाहरू इन्भेस्ट गरेछ। त्यो लेबर काम गर्नु छोडेर आएर चाहिँ बेलुका भएपछि सबै बेचेर आएर चाहिँ त्यही धर्मशालामा आएर त्यो ठेला रोकेछ। अन्त त्यही सुतेछ सुत्नु चाहिँ। अनि त्यो बेलुका पनि त्यो धनी मान्छेले यसो उठेर हेरेको त त्यो मस्त निदाउनु त्यो गरिब पनि सुतेकै रहेन रहेछ अरे। त्यो पनि घरि उठ्छ अरे, यसो त्यो ठेला गाडीतिर हेर्छ अरे, घरि पोल्टोतिर त्यो पैसा अब कमायो नि त, मुनाफा भयो नि उसलाई पनि। अब त्यो 1 लाख दिएको छ, बिजनेस गरेको हो, नभए पनि त्यो दिन उसले 1 लाख इन्भेस्ट गरेको, 1,10,000 त भयो उसकोमा, 10,000 त बेसी आयो होला, सुत्दैन रहेछ। त्यति बेला त्यो धनी मानिसलाई थाहा भएछ, ओ यो धन सम्पत्ति भन्ने कुरो चाहिँ यस्तै रहेछ, यसले चाहिँ हाम्रो सुखचैन चाहिँ चोरेर लाँदो रहेछ भन्ने कुरो चाहिँ एहसास भएछ। आज म मात्रै होइन, तर यो मस्त सुत्ने एउटा गरिबलाई पनि मैले 1 लाख दिएको, यसले 1 लाखबाट कति कमाएको नि, ऊ सुत्नै छोडिगयो हो। सुत्नु त्यो मस्त घर घर सुत्ने मान्छे उठेर घरि ठेला गाडी वरिपरि हेर्छ अरे, के चोर्थे कि के लग्यो कि, घरि त्यो उसले त्यो राखेको त्यो भित्र त्यो चोर पकेटबाट त्यो पैसाहरू हेर्छ अरे, ठिकै छ। मैले उदाहरणको रूपमा प्रयोग गरेकै भन्छ, अब त्यसरी रहेछ। तर अब हामीलाई धनी हुन पनि पर्यो, तर हामी धनको मात्र होइन, तर हामी मनको पनि धनी हुनुपर्छ भनेर ईश्वरको वचनले भन्छ। आज जक्कै चाहिँ पहिला धनको मात्रै धनी थियो, तर पछिबाट चाहिँ मनको धनी भयो। गरिब पनि धनी भएपछि चाहिँ आज हामीबाट धेरैपल्ट धनले चाहिँ हाम्रो सुखचैन पनि चोरेर लान्छ भन्छ है। त्यसैले आज धनी छौँ भन्दामै हामीले गरिबहरूलाई हेला गर्नु हुँदैन है। गरिबहरूको पनि धेरै दुःख पीडा हुन्छ, उसको आफ्नै समस्याहरू हुन्छ है। गरिबले पनि यसो भनेको मैले सुनेको थिएँ, हामी गरिब भएको कारणले गर्दा होला, हामी उठेर बोल्यो भने हाम्रो कुराहरू हावाले उडाइदिन्छ, बसेर बोल्यो भने हाम्रो कुरा कसैले पनि सुन्दैन। हेर्नुहोस्, तर आज सबैमाथि ईश्वरको दृष्टिकोण छ। आज लाजरसमाथि पनि ईश्वरको दृष्टिकोण थियो। लाजरस आज त्यत्रो ठुलो मण्डलीहरू थियो होला, तर आज एउटा धनी, एउटा अन्य जातिको घरमा गएर उसले आफ्नो जीविका यापन गर्दै थियो। हेर्दैन प्रिय मण्डलीहरूले गरिबहरूलाई। हेर्नुहोस्, उसको काज क्रियाहरू, उसको अन्तिम संस्कारहरू पनि त्यही धनी मानिसहरूले गरे। किनभने हामी बाइबलमा हेऱ्यो भने लाजरस स्वर्ग गएको थियो भन्ने कुरो त त्यही धनी मानिसकै बयानबाट नै थाहा पाउँछौँ। हेर्नुहोस्, लाजरसले मेरो घरमा पठाइदिनुहोस् भन्ने कुराहरू त धनी मानिसले गरेको छ, पछिबाट ऊ पनि मरिसकेपछि। आज गरिब भएर जिउनु यो संसारमा कति चाहिँ कठिनाइ छ। त्यही भएर सबैजना यो संसारमा धनी हुन खोज्छ। धनी हुने होडमा आज तपाईँ र म दौडिरहेका छौँ। तर धनी मात्रै हुनु हुँदैन, धनको धनी मात्रै होइन, तर मन र हृदयको धनी हुन्छ। नत्र चाहिँ फेरि तपाईँ र मेरो धनको धनी मात्रै भयो भने चाहिँ तपाईँ र मेरो सुख चैन, तपाईँ र मेरो शान्ति, तपाईँ र मेरो निन्द्रा, तपाईँ र मेरो सबै सबै कुराहरू चाहिँ दुष्टले लिएर जान्छ। अनि तपाईँ र म चाहिँ त्यो धनी मानिस अनि त्यो एउटा गरिब जसलाई फेरि धन 1 लाख रुपियाँ दिएर उसलाई के बिजनेस गर्ने उयो गर्यो, अनि ऊ पनि उसको पनि सुख चैन उडाए जस्तै तपाईँ र मेरो जीवन चाहिँ आज संसारमा सुसम्पन्नता भए तापनि एउटा व्यर्थ जीवन तपाईँ र मैले जिरहेको हुन्छौँ। यसर्थ परमेश्वरको भय बोकेर आज तपाईँ र मैले आफ्नो जीवन यापन गरौँ भन्दै तपाईँहरूबाट केही समयको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।